Adim National College presents Smart Student Talk Show.
नमस्ते अनि स्वागत छ। म कुञ्जना पन्थी, दि चाँदमार्ग स्कुल काठमाडौँको कक्षा 9 मा अध्ययनरत छात्रा। स्मार्ट स्टुडेन्टको नियमित कार्यक्रम अन्तर्गत आजको नियमित एपिसोड सञ्चालन गर्ने अवसर मैले प्राप्त गरेको छु। नेपाली विद्यार्थीहरूको यस साझा कार्यक्रमको 13औं एपिसोड हाइल्यान्ड स्कुल काडाघारीको कक्षा 10 मा अध्ययनरत छात्रा स्वीकृति अधिकारीले चर्चित कलाकार राजाराम पौडेलसँग गर्नुभएको थियो। आज म पनि एक विशेष अतिथिसँग कुराकानी गर्न गइरहेको छु। आज मसँगको अतिथि लामो समय नेपालमा न्यायको क्षेत्रमा काम गर्नुहुने अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। उहाँ एक कुशल प्रखर वक्ता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ। साथै आज मैले स्वागत नेपालसँग जीवनको पहिलो टेलिभिजन अन्तर्वार्ता सञ्चालन गर्न पाएकी छु। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय स्वागत नेपाल सर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। धेरै धेरै खुसी लागेको छ। म एकदमै आराम छु र कुञ्जना पन्थी लगायत सबै साथीहरूलाई मेरो नमस्कार छ, सन्ध्याकालीन अभिवादन छ, प्रणाम छ।
हजुर, thank you sir. लामो समय तपाईँले नेपालको न्याय क्षेत्रमा योगदान पुर्याउनु भयो। आज तपाईँ यो समयमा आइपुग्दा अथवा जीवनको क्षणमा आउँदा थोरै आफ्नो बाल्यकालको बारेमा सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? कस्तो थियो तपाईँको बाल्यकाल?
कुञ्जनाजी, अरू साथीहरू सबैलाई, हाम्रो सम्राट, अपेक्षा, रचना, अनुषा, कोपिला, आशिका, त्यसै गरिकन अरू साथीहरू पनि कनेक्सनमा आइरहनु भएको छ। परशुराम बगाले थापाज्यू पनि हुनुहुन्छ। तपाईँले यस्तो कुरो चाहिँ सोधिरहनु भएको छ कि म एकदमै धेरै उत्साहित पनि हुन्छु। म कहिल्यै पनि निराश हुन्न, तर अलि दुखी जस्तो पनि हुन्छु। मलाई जति बेला म सानो कक्षा 4-5 मा पढ्थेँ, त्यो बेला मेरो करिकुलममा, मेरो पाठ्यक्रममा भएका किताबहरूमा कविताहरू पढ्थेँ, कथाहरू पढ्थेँ। अनि त्यहाँ माधव घिमिरे, लक्ष्मीप्रसाद देवकोटा लगायत लेखकहरूका नामहरू देख्थेँ। मलाई पनि लाग्थ्यो कि कुनै दिन मेरो पनि कथाहरू, कविताहरू यसरी विद्यार्थीहरूले पढ्ने किताबहरूमा छापिनेछन्। मलाई 5-6 कक्षामा पढ्दा त्यो लाग्थ्यो। र अहिले कक्षा 7-8 को, यो पटक 11 कक्षाको नेपालीको पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको, जो हाम्रो नारायण निराशी, प्रभाती किरणहरूले सम्पादन गर्नुभएको छ। 11 कक्षाको पनि नेपाली पाठ्यक्रममा मेरा कविता, कथाहरू छन्, विद्यार्थीहरूले पढ्नुहुन्छ। अनि त्यति बेला त्यस्तो लाग्थ्यो र सँगसँगै के लाग्थ्यो भने हामीले यो पढ्ने चाहिँ किन होला भन्ने चाहिँ जहिले लागिरहन्थ्यो। अहिले यहाँ जति साथीहरू हामी दिएका छौँ, तपाईँहरूको मनमा जे लाग्छ मलाई पनि त्यही लाग्थ्यो। त्यो के लाग्थ्यो भने फिल्मको हिरो देख्दा हिरो बनाऊ बनाऊ जस्तो लाग्ने, तपाईँहरूलाई पनि हिरोइन देख्दा हिरोइन बनाऊ बनाऊ जस्तो पनि कुनै बेला लाग्छ होला। तर होइन, एउटा पुलिस इन्सपेक्टर पुरा क्राइम कन्ट्रोल गरिरहेको, अपराध नियन्त्रण गरिरहेको, बडा अदबका साथ स्मार्ट एउटा पुलिस इन्सपेक्टर देख्दा त्यही बनाऊ जस्तो लाग्ने होला एकछिन। फेरि होइन, आफूलाई पढाउने सर म्यामहरू देख्दाखेरि आफू पनि त्यस्तै टिचर बनौँ, प्रोफेसर बनौँ जस्तो पनि लाग्ने होला। अनि राम्रो गायक गायिका देख्दा म पनि त्यही गायक गायिका बनौँ जस्तो लाग्छ होला फेरि, होइन? कस्तो राम्रो खेलाडी देखेपछि त्यो खेलाडी बनौँ जस्तो लाग्ने, ब्याङ्कर देख्दा न्यायाधीश बनाऊ देख्दा न्यायाधीश बनाऊ बनाऊ लाग्ने हो। यस्तो जे जे देख्यो त्यही त्यही बनाऊ बनाऊ लाग्ने चाहिँ मान्छेलाई उसको जीवनमा नौवटा कुरा हुन्छ। नौवटा कुरा। त्यो नौवटा कुरा चाहिँ जब ऊ टिनेज पार गर्छ, टिनेज पार गरिसकेपछि चाहिँ आफैले आफैलाई कन्भिन्स गर्छ, ओहो म त हिरोइन हुन जन्मेको होइन रहेछ। किन होइन रहेछ? मेरो फेसले काम दिँदैन। कतिलाई लाग्छ, त्यो गलत हो, कतिलाई लाग्छ मेरो हाइटले काम दिँदैन, कतिलाई लाग्छ मेरो आवाजै राम्रो छैन, म गायिका हुन सक्दिनँ। अनि आफूले आफूलाई नै कन्भिन्स गर्छ, म हिरोइन हुन जन्मेको होइन रहेछु, म खेलाडी हुन जन्मेको होइन रहेछु, म प्रोफेसर बन्न जन्मेको होइन रहेछु। आफैले आफूले बनाएका सपनालाई बिस्तारै छोड्दै जान्छ। टिनेज पार गरेपछि त्यो नौवटा उसको जुन जे देख्यो त्यही बन्ने कल्पना हुन्छ, त्यो घटेर चारवटामा आइपुग्छ। त्यही भएर एउटा मान्छे त्यो घटेर चारवटामा, त्यो चारवटा पनि फेरि उसले चारवटै देखाउँदैन, उसलाई लाज लाग्छ नि त घरको मान्छेलाई सुनाउन, म त हिरोइन हुन जन्मेको हो नि, म त यस्तो मान्छे बन्न जन्मेको हो भन्ने कुरो सुनाउन लाज लाग्छ र मनैभित्र राखिरहन्छ। हो, यो मनभित्र राख्दा राख्दै आफैले आफ्नो सपनाहरू छोडिदिन्छ। यही भएर अनि मान्छेले हजार सपनाहरूको माया लागेर आउँछ भन्ने ईश्वर बल्लभज्यूले लेख्नु भएको, भक्तराज आचार्यज्यूले गाउनु भएको गीतहरू जस्तो बन्छ। अब मलाई चाहिँ त्यति बेला लागेका केही कुराहरू सुनाउनलाई लाज लाग्थ्यो, त्यो भन्न लाज लाग्थ्यो। एउटा कुरा चाहिँ भन्थेँ, त्यो के भन्थेँ भने म पनि पछि मैले लेखेको कविताहरू, कथाहरू चाहिँ स्कुलका विद्यार्थीहरूले पढ्ने किताबमा छापिने छन् भन्ने मलाई त्यो 4-5 कक्षा पढ्दाखेरि लाग्थ्यो। अनि मलाई पढाउने एकजना सर रेडियो नेपालमा त्यति बेला समाचार वाचन गर्नुहुन्थ्यो। म पनि समाचार वाचन गर्ने मान्छे हुन्छु, टेलिभिजनमा आएर समाचार भन्ने मान्छे हुन्छु भन्ने चाहिँ यहाँ थियो। तर त्यो कुरो सुनाउनै लाज लाग्थ्यो, भन्नै लाज लाग्थ्यो। किनभने रेडियो भन्ने जम्मा एउटा काठमाडौँमा रेडियो नेपाल थियो, टेलिभिजन भन्ने जम्मा एउटा काठमाडौँमा नेपाल टेलिभिजन थियो। अहिले जस्तो युट्युबहरू, अहिले जस्तो जिल्ला जिल्लामै टेलिभिजनहरू थिएन। तर टेलिभिजनमा देखिएर समाचार भन्ने मान्छे बन्छु भन्दा त मेरो कुरा सुनेर मान्छेहरू हाँस्न सक्थे, मलाई जिस्काउन सक्थे, यस्तो सपना देख्ने यसले भनेर। अनि म चाहिँ के गर्थेँ भने स्कुलबाट फर्किँदाखेरि पत्रिका पसलमा पुराना पत्रिकाहरू मागेर त्यो पत्रिका लिएर आएर घरमा कसैले थाहा नपाउने गरिकन ठ्याक्कै रेडियोमा समाचार पढे जस्तै पढ्नलाई ट्राई गर्थेँ। त्यो पनि घरमा कोही नभएको बेलामा भँडार कोठामा पसेँ। अनि त्यो बेलामा मैले ठ्याक्कै समाचार पढे जस्तो ट्राई गर्थेँ। पछि नभन्दै रेडियो नेपालमा पनि मैले गरेँ, घटना र विचार लगायत कार्यक्रम, टेलिभिजनहरूमा समाचार धेरै वर्ष समाचार पढेँ। अनि 5 कक्षादेखि नै बिएल पढ्दाखेरिसम्म कराते पनि खेलेँ, तेक्वान्दो, सरकारी जागिर खाँदै छोड्दै पनि गरेँ। र त्यति बेलाका कुराहरू मैले धेरै ठुलो ठुलो सपना बनाइनँ, तर जति सपना बनाएँ पुरा नभएको एउटै छैन, सबै पुरा भएको छ। त्यो के भने हामीले बाल्यकालमा जे सपना देखेका हुन्छौँ त्यो चाहिँ सबभन्दा बढी सत्य हुन्छ। ठुला मान्छेले देखेका सपनाहरू गलत हुन्छ, तर हामीले देखेका सपनाहरू, मैले बढी बोलेँ होला है, सरी, अरू प्रश्न छ भने म त फेरि लामो बोल्छु, त्यो भएको हुनाले अरू साथीहरूको पनि केही छ भने, यहाँको पनि केही छ भने मैले अहिले यतिमा रोकेँ भने के हुन्छ?
हजुर, कन्टिन्यू गर्नुहोस् न।
ओके, अब त्यसो भएको हुनाले मैले यो सर्लक्क सुन्दाखेरि कति सजिलो जस्तो लाग्छ, तर एकैचोटि जम्प गरेर जान्छु है त। त्यो जम्प गरेर जाँदाखेरि कति धेरै किताबहरू पढ्न मन लाग्थ्यो, पैसा हुँदैन थियो। आमाले धेरै मेहनत गरेर चाहिँ पैसाहरू कमाउनुहुन्थ्यो। त्यो मेहनत भनेको त्यसलाई तपाईँहरूले बुझ्नुहुन्छ भने बनी बुतु पनि भन्छ। आज मेहनत गरेको पैसा आजै प्राप्त हुने, भोलि मेहनत गरेको पैसा भोलि नै प्राप्त हुने। गाउँबाट काँचो केराहरू किनेर त्यो केरालाई गुम्साएर पकाएर अनि बजारमा लगेर बेचेर दुध बाँकी खरिद गरेर लिएर आएर त्यसलाई जमाएर दही बनाएर त्यहाँबाट अनि त्यसपछि चाहिँ त्यसको घिउलाई बेचेर अनि त्यसबाट स्कुल फी तिर्ने गरिकन पढ्ने कामहरू यसरी पनि गर्थ्यो। बिएल पढ्दाखेरि यहाँ अहिले हुनुभएको साथीहरू कोही राजविराजको हुनुहुन्छ भने सप्तरी जिल्लाको, अहिले उच्च अदालतको मुख्य हाम्रो न्यायाधीश हुनुहुन्छ राकेश कुमार निधिज्यू, नेपाल प्रहरीकै अहिले चाहिँ अब एसपीको उसमा हुनुहुन्छ हाम्रो लाइनमा नवराज मल्लज्यू लगायत धेरै मेरो साथीहरू, उहाँहरू राजविराजको कोही हुनुहुन्छ भने चिन्नुहुन्छ भन्न खोजेको। त्यति बेला म बिएल पढ्दाखेरि पनि अर्काको घरको काम गरेर पनि मैले पढ्नुपर्ने स्थिति थियो। मैले सबै विद्यार्थी अहिले 9-10 को विद्यार्थीहरू हुनुभएको हुनाले यो कुरो सुनाइरहेको छु है। त्यसरी मैले चाहिँ अर्काको घरमा बसेर काम गरेर पढ्थेँ। म बिएल पढ्दाखेरि पनि किताब किन्न सक्दिनँ थिएँ। किताब किन्नका लागि कैयौँ, तपाईँहरूलाई रमाइलो कुरा पनि सुनाउँछु।
हजुर।
एउटा ठुलो पुस्तक व्यवसायी, ठुलो पुस्तक पसल सगरमाथा अञ्चलभरिको होलसेलर, बुकको होलसेलर थियो। त्यो बुकको होलसेलरको एउटा छोरो, एकजना छोरा हुनुहुन्थ्यो। त्यो होलसेलरको छोराले एउटी केटी मान्छेलाई साह्रै मन पराउँथ्यो अनि उसको लागि लभ लेटर लेखिदिनु पर्थ्यो। म कविताहरू एकदम राम्रो लेख्थेँ, जहाँ पनि भाग लिन जाँदा एउटा न एउटा पुरस्कार जितिहाल्थेँ। त्यो पुस्तक पसलेको छोराको लागि लभ लेटर लेखिदिए बापत मलाई किताब पढ्न दिन्थ्यो कि निःशुल्क।
हजुर।
त्यो साथीको लभ लेटर लेखिदिएर अनि मैले चाहिँ किताब पढ्न पाउँथेँ। त्यो किताब पढेर पनि मैले पास गरेँ। हेर्नु है, यो मतलब रमाइलो जस्तो पनि लाग्न सक्छ होइन, रमाइलो पनि हो। र तर त्यसले के गर्थ्यो भने उसलाई पठाएको रिप्लाई चाहिँ मलाई पढ्न दिँदैन थियो, फेरि अर्को लेख्न लाउँथ्यो कि। अनि मलाई समस्या हुन्थ्यो त्यो बेला है, मतलब पढ्नका लागि पढ्न पनि मैले अर्काको नाममा कविता लेखिदिएर पनि अलि किताब मतलब पैसा पाउँथेँ कतिपय अवस्थामा, त्यस्तो पनि हुन्थ्यो।
हजुर। हजुर।
र यो सबै कुरा फेरि मेरो बच्चामा के थियो भने बानी, गाउँघरमा कसैको घरमा भोज भतेरहरू हुँदा, विवाहहरू हुँदाखेरि ठुला मान्छेलाई चाहिँ कुर्सीमा बसाएर भित्र लगेर प्लेटहरूमा खान दिन्थे। बच्चा बच्चीलाई चाहिँ पुरै बाहिर लाइन लगाएर अनि टपरामा ल्याएर खेतको आलीमा बसाएर खुवाउँथे। म चाहिँ त्यहाँ गएर हेरेर मात्रै फर्किन्थेँ, तर नखाइकन फर्किन्थेँ। मलाई एउटा चाहिँ पर्थ्यो, यो यी मान्छेहरूलाई चाहिँ प्लेटमा खुवाउने, हामीलाई चाहिँ टपरामा खुवाउने, त्यो पनि बारीमा, बाटामा, कान्लामा भन्ने बुझ्नुहुन्छ होला, त्यस्तोमा बस
हजुर।
यो डिस्क्रिमिनेसन भयो भनेर म नखाइकन भोकै फर्किन्थेँ। त्यहाँ अरू परिवारको सदस्य दाजुभाइ आमाले पनि अब खाउँ भनेपछि त खानुहुन्थ्यो, तर त्यहाँ गएर बाहिर गएर पनि यो नखाइ आउने, घरैमा आएर चाहिँ पकाएर खुवाउनु पर्ने, यसले दुःख दियो भनेर पनि भन्नुहुन्थ्यो आमाले। म त्यति धेरै चाहिँ सेन्सिटिभ थिएँ। अनि अर्को एउटा कुरा इन्ट्रेस्टिङ बताउँछु है त, अहिले मलाई
हजुर।
केही सोध्नु।
सर, हजुर, हाम्रो यात्रा लामो छ, हजुरको बाल्यकाल धेरै नै उत्कृष्ट रहेको रहेछ। अब हाम्रो अर्को प्रश्नतिर लागौँ है। झापा माउन्ट एभरेस्ट स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा आशिका गौतमले सोध्नु भएको छ, तपाईँले नेपालको न्याय क्षेत्रमा के पाउनुभयो, नेपालको न्यायको अवस्था कस्तो छ भनेर प्रश्न गर्नुभएको छ।
ओके, म यसमा आउँछु।
झापाबाट सोध्नु भएको छ। अघिकोमा अलिकति मात्रै जोड्छु एउटै कुरा। स्कुल पढ्दाखेरि म एकदमै साह्रै धेरै लजालु थिएँ। म क्वेसन बुझिएन भने पनि सोध्दिनँ थिएँ, बोल्नै सक्दिनँ थिएँ, पटक्कै बोल्न नसक्ने मान्छे आज एकदमै बोल्न सक्ने भएको छ। यसको पछाडि के के छ यो पछाडि थाहा हुन्छ। तपाईँहरूलाई लाज लाग्छ भने लाज नमान्नुहोस्, म जस्तै बोल्न सक्ने पनि हुनुहुन्छ, यति मात्रै भन्छु। र अघिको प्रश्नमा न्याय क्षेत्रमा के पाउनु भएको छ भन्दा नेपालको न्याय क्षेत्रमा सबैले सुन्नु भएको छ, आफ्नै बुवा र आफ्नै हजुरबुवाले बलात्कार गरेको नानीको कथा सुन्नु भएको छ होला, रियल कथा। धेरै टेलिभिजनमा आँखामा चाहिँ हैन पट्टी बाँधेर अनि आएर इन्टरभ्यू दिएको पनि सुन्नु भएको छ होला। धेरै युट्युबहरूमा त्यस्तो हेर्नुभयो भने प्रायः धेरैले चाहिँ मेरो नाम लिइरहनु भएको हुन्छ। हामी नेपालभरि नै बलात्कार विरुद्धको चेलीबेटीहरूलाई सेल्फ डिफेन्सको ट्रेनिङहरू दिन्छौँ अनि निःशुल्क रूपमा चेलीबेटी बेचबिखनको र बलात्कार विरुद्धको मुद्दाहरू हामी हेर्छौँ। यो क्रममा आफ्नै बुवाले, आफ्नै हजुरबुवाले, आफ्नै दाजु भाइले समेत बलात्कार गर्ने गरेको अनि त्यो बलात्कारीलाई अदालतले हामीले उनीहरूलाई जेलमा पुर्याउँछौँ अनि फेरि राष्ट्रपतिले प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले माफी दिन्छन्। अस्ति भर्खरै थाहा पाउनु होला है, 3-4 दिन अगाडि राष्ट्रपतिबाट अपराध गरेका मान्छेलाई पनि आफ्नो पार्टीको मान्छे भएको हुनाले फेरि माफी दिएर, माफी भनेको त मलाई अन्याय गर्ने मान्छेले मसँग मागेपछि पो माफी दिनुपर्छ त, मैले पो दिनुपर्छ। मलाई अपराध गरेको छ, मलाई बलात्कार गरेको छ अनि राष्ट्रपतिले माफी दिने, मेरो मन रुँदैन? कसैको कोही छैन भने त्यसको अदालत छ। मान्छेहरू युरोप अमेरिकामा पनि भन्छन्, I'll see you in court, म तिमीलाई अदालतमा भेट्नेछु भन्छ। अदालतमा भेट्ने मान्छे पनि त्यहाँ गएर न्याय प्राप्त गर्छु भनेको, तर राष्ट्रपतिले फेरि माफी दिन्छन्। अनि त्यो बलात्कार गर्ने मान्छेलाई फेरि नेताहरूले छुटाइहाल्छन्, छुटाएर आएर फेरि बलात्कार गर्छन्, तर बलात्कृत चेली चाहिँ सर्वोच्च अदालत अगाडि नै रुँदै रुँदै हिँड्छन्, उसलाई बलात्कार गर्ने हाँस्दै हाँस्दै देखिस् त भन्दै हिँड्छ। त्यति बेला मन कस्तो हुन्छ होला सोच्नु त। अब न्याय यो बलात्कारबाट जोगिने कसरी, के गर्ने, यसमा चाहिँ साइकोलोजिकल पार्ट के छ, पछि बेग्लै चाहिँ एउटा यो चाहिँ अब स्मार्ट स्टुडेन्ट टक सोले यहाँहरूले हाम्रो सम्राटजीहरूले गर्नुभएछ भने म त्यति बेला कुरा गरौँला। यसरी पनि कुरा गर्न सकिन्छ, कसरी कन्फिडेन्स बिल्डअप गर्ने र अनि जोगिन सकिन्छ भनेर। तर नेपालको न्याय क्षेत्र चाहिँ यस्तो छ जहाँ साँच्चै न्यायका लागि चाहिँ प्राप्त पनि भएको छ अदालतबाट, तर उनीहरूलाई माफी दिएर झन् अन्याय पनि भएको छ। यसो भएको हुनाले सबै राजनीति गर्ने धेरैजसो मान्छेहरूले, सबै खराब म भन्दिनँ, तर धेरैजसो मान्छेहरूले चाहिँ बिगारेका छन्, न्याय पनि बिगारेका छन्। अपराधीलाई सजाय पुरै हुन नदिकन उनीहरूलाई फेरि बाहिर निकालेका छन्। यस्तो अवस्था छ। तर त्यसलाई सुधार्ने चाहिँ फेरि तपाईँ हामीले नै हो। म त धेरैजसो छोरी मान्छेहरूलाई त अरू जे जे विषय पढे पनि कानुन चाहिँ एकचोटि पढ्नुहोस् है भन्छु। मैले यो प्रश्नमा
धन्यवाद सर। अब म ढिला नगरी अर्को प्रश्नतिर लाग्न चाहन्छु। तपाईँले विदेश घुम्नुभएका देशहरूमध्ये राम्रो लागेको देश कुन हो र नेपालभन्दा के कुरामा त्यो देश फरक थियो? यो प्रश्न चितवन गुरुकुल स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा निशा थापाले सोध्नु भएको छ।
एकदमै धेरै धन्यवाद। मैले एउटा मलाई लिएको अन्तर्वार्तामा मैले पत्रकारलाई सोधेको थिएँ, संसारमा कतिवटा देश छन् भनेर। उहाँले 8 कक्षामा पढ्दा 200वटा पढेको थिएँ भन्नुभयो, अनि गलत भने मैले। अनि दुई तिनचोटि भन्न लगाएँ, उहाँले 198वटा भन्नुभयो, 210वटा भन्नुभयो, यो सबै गलत भयो। अनि सही जवाफ म भनौँ भनेर भनेपछि भन्नुहोस् भन्नुभयो। त्यो सही जवाफ चाहिँ भनेको थिएँ भने संसारमा देश एउटा मात्रै छ, त्यो हो नेपाल। नेपाल बाहेक सबै विदेश हो। संसारमा यतिवटा देश हो भन्न पाइँदैन, देश एउटा मात्रै हो।
नेपाल, अरू सबै विदेश। यसले के बुझाउँछ भने देशलाई माया गर्छ, साँच्चै माया गर्ने मान्छे चाहिँ संसारमा एउटा मात्रै देश छ भन्छ। म नेपाल बाहेक धेरै घुमेको छैन। नेपालको चाहिँ 77वटा जिल्ला, त्यति बेलाको 75, तीन तीनचोटि पुगेको छु। त्यो बाहेक त्यो इन्डिया विदेशै होइन भन्छन् कतिपय मान्छेहरू, कस्तो नराम्रो लाग्छ है। विदेशमा सबभन्दा पहिला 1 नम्बर इन्डिया, चाइना, भुटान। भुटान फेरि म कसरी गएको भने भुटानी शरणार्थीको स्वदेश फिर्ती आन्दोलन थियो, रिपाट्रिएसन मुभमेन्ट, भुटनिज रिफ्युजी हो। त्यति बेला आन्दोलनको क्रममा हिँड्दै हिँड्दै इन्डियामा पनि पक्राउ परेर अनि त्यसपछि भुटानमा पक्राउ परेर र बङ्गलादेशको पनि केही साइड मात्रै पुगेको छु, बगलाबन्द मार्ग चाहिँ हुँदै। यो बाहेक म गएको ब्याङ्कक गएको छु। मलाई चाहिँ यो जति देशहरू अहिले मैले भने नि, हाम्रै दक्षिण एसिया एउटा चाहिँ ब्याङ्कक, मैले जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ मैले पाइनँ। बरु भुटान मलाई तुलनात्मक रूपमा चाहिँ राम्रो लाग्यो प्रकृतिका दृष्टिले, तर त्यहाँको मानवाधिकार हननका दृष्टिले म राजनीतिक कुराहरू केही पनि गर्दिनँ। साँच्चै प्राकृतिक दृष्टिले अहिले जो यो क्लाइमेट चेन्ज भइरहेको छ विश्वभरि, त्यसमा सबैभन्दा प्रगति गरेको पनि भुटानले छ। तर त्यहाँको राजनीतिक दृष्टिले, मानवाधिकारका दृष्टिले चाहिँ मलाई त्यस्तो राम्रो लाग्न सकेन। मैले सोचे जस्तो देश चाहिँ कुनै पनि पाइनँ मैले।
हजुर, हजुर, धन्यवाद सर। अब अर्को प्रश्नतर्फ लागौँ है। गरिबहरूले न्याय पाउँदैनन् र न्याय पाउन सजिलो पनि छैन। यदि कुनै पनि गरिब परिवारको मानिसले तपाईलाई न्यायको निम्ति अदालतमा बहस गरिदिनु भन्यो भने तपाईले के गर्नुहुन्छ? यो प्रश्न विराटनगर एभरेस्ट स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा केसिका श्रेष्ठले सोध्नुभएको छ।
ओके, केसिका श्रेष्ठ, एकदम धेरै धन्यवाद। अहिले यहाँले सोध्नु भएको सन्दर्भसँगै जोडिने मैले यस पूर्व पनि बताएको छु कि हामी बलात्कारपछि 1.5 वर्षसम्म लास पनि नउठेको नानी, अहिले भर्खरै 1 महिना जति अगाडि मात्रै पनि नुवाकोटको घटना सुन्नुभयो होला, समाचारहरू पनि आएको थियो। मैले नै लिड गरेको थिएँ, हाम्रै टिमले हेरेको हो। पूर्वको अमृता नेपाली जसको हत्या पनि भयो बलात्कारपछि, र उहाँको पनि 1.5 वर्षसम्म लास उठेको थिएन। हामीले त्यो लास 1.5 वर्षपछि पशुपतिमा लिएर जाने क्रममा त त्यो छेउमा जान सकिँदैन थियो, भमिटिङ हुने, त्यस्तो गनाएको होइन। अब यो खालको वातावरण, यस्तोमा हामीले यी सबै मुद्दाहरू चाहिँ ल फर्ममा आएकाहरू, हेर्नुहोस् है, अहिले मैले अब महँगो वकिल हो भनेर पनि भन्छन् मान्छेहरू, तर त्यो चाहिँ कर्पोरेट केसहरू, बिग बिजनेस हाउसेसहरूको होइन महँगै लिएर हेरिन्छ। अरू अन्तर्राष्ट्रिय मुद्दाहरू पनि छन्, अरू मुलुकहरूका पक्षहरू हुनेहरू मुद्दाहरू पनि छन्। त्यसमा धेरै धेरै नेपालमा वास्तवमा चाहिँ महँगो पनि छ, त्यसमा महँगै नै हामी लिन्छौँ, लिनु पनि पर्छ, किनकि उनीहरूको साह्रै गम्भीर हुन्छ, मेहनत पनि लाग्छ। तर त्यो बाहेक दुखी गरिबहरूको चाहिँ मुद्दा हामीले त्यसमा पनि मानवाधिकार हनन भएको, चेलीबेटी बेचबिखन भएको, बलात्कार भएको र साँच्चैको रियल पत्रकारहरूको बोल्ने अधिकारलाई कसैले हनन गरेको रहेछ भने यति मुद्दाहरू चाहिँ हामी निशुल्क हेर्छौँ र सायद नेपालमा सबैभन्दा धेरै निशुल्क मुद्दा हेर्नेमा हामी पर्छौँ, हाम्रो टिम पर्छ। मैले लिड गरिरहेको छु त्यसमा, म पनि सायद पर्छु होला अलिकति भागमा। धन्यवाद।
हजुर, कार्यक्रमको अन्त्यमा नेपालका विद्यार्थीहरूलाई तपाईको छुटेको केही कुराहरू भन्न मन लागेको छ अथवा कुनै पनि सन्देश छ भने कृपया बताइदिनु हुन छोटो रूपमा आग्रह गर्दछु।
धन्यवाद। नेपालको सबै विद्यार्थी साथीहरूलाई मेरो एउटै आग्रह छ, त्यो आचार संहिता, कोड अफ इथिक्स भन्छ, सम्भव छ भने कृपया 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 बिहान उठ्ने बित्तिकै आफ्नो सुतेको कपडा आफै मिलाउनु होला। म जे भन्छु त्यो म गरेको कुरा मात्रै भन्छु नि। आफू सुतेको कपडा बिहान उठेर आफै मिलाउनु होला। आफूले लगाएको कपडा आफूले नै धुनु होला। आफूले खाना खाएको प्लेट आफू नै सफा गर्नु होला। सकिन्छ भने अरूको पनि गर्नु होला, सकिँदैन भने आफ्नो चाहिँ। अनि बिहान उठ्ने बित्तिकै आफ्नो बुवा आमालाई सबैभन्दा पहिला, तपाईँ जुनसुकै धर्म मान्नुहोस् त्यसमा मलाई केही भन्नु छैन, तर बिहान उठेर आफ्नो बुवा आमालाई प्रणाम भन्ने, गुड मर्निङ भन्ने, नमस्कार भन्ने, जे भन्नुपर्छ भन्ने, तर ग्रिटिङ्स, अभिवादन बुवा आमालाई गर्ने। र सुत्ने बेलामा पनि मोबाइल हेरेको हेरै ननिदाउने, सुत्ने बेलामा एकचोटि गुड मर्निङ, सरी बिहान गुड मर्निङ भनिहालिन्छ, गुड नाइट भनेर मात्रै सुत्ने। छोरा मान्छे छ भने केही फरक पर्दैन, खुट्टाले भए पनि बुवा आमाको चाहिँ हैन दुखेको छ भने म थिचिदिन्छु भनेर थिचिदिए हुन्छ। छोराहरूले बुवा आमाको, मैले यति कुरा भने कि यो व्यक्तिगत जीवनमा हामीले गर्यौँ, म चाहिँ गर्छु है, बिहान उठ्ने बित्तिकै त्यो गर्छु, आफूले लगाएको आफै धुन्छु, आफूले खाएको चाहिँ भाँडा आफै सफा गर्छु।
हजुर।
हो, यति गऱ्यौँ भने अनि अरू के हो, जीवन सबै थोक बिस्तारै बुझिन्छ, बिस्तारै जानिन्छ, यहाँबाट नै स्वावलम्बी हुन सकिन्छ। यति चाहिँ अनुशासनको नियम घरभित्रै आफैले पालना गरौँ भन्न चाहन्छु।
हजुर, धन्यवाद सर। म सँगसँगै सबै विद्यार्थीहरूले यसलाई पालना गर्नुहुन्छ भन्ने आशा राख्दै अब एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। हजुरलाई आज यस कार्यक्रममा कक्षा 9 को विद्यार्थीसँग कार्यक्रममा सञ्चालन गरिरहेको विद्यार्थीलाई या त यस कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ? हजुरलाई कस्तो लागेको छ?
मलाई असाध्यै खुसी लागेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा कक्षा 9 मा पढ्ने विद्यार्थी कुञ्जना पन्थीज्यू, सायद यो रोटेसनमा अरूहरूले पनि चलाउनुहुन्छ होला, यो क्षमता, प्रतिभा यही नै चाहिँ मैले आफूले पढेको समयमा प्राप्त गरेको थिइनँ। यो प्रविधिलाई प्रयोग गरेर यो आयोजक संस्थाले पनि जसरी गरेको छ, यसको धेरै धेरै प्रगतिको, सफलताको म कामना व्यक्त गर्न चाहन्छु। र मलाई अत्यन्त खुसी लागेको छ कि म अरू बेला जसरी पढाउँछु पनि कलेजमा, अदालतमा गएर बहस गर्छु, कसरी बोल्छु, मलाई आज तपाईँहरू जस्तै विनम्र बनेर, तपाईँहरू जस्तै विनयशील बनेर, तपाईँहरू जस्तै सरल बनेर बोल्न मैले प्रयत्न गरेको, मैले सकिनँ, तपाईँहरू जस्तो हुन सकिनँ होला भनेर चाहिँ मलाई एकदमै डर लागिरहेको थियो र म तपाईँहरू जस्तो हुन सकिनँ कि भनेर मलाई चिन्ता पनि लागिरहेको छ। एकदम खुसी लागेको छ।
हजुर, धन्यवाद सर। कार्यक्रममा आइदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म कार्यक्रम प्रस्तोता कुञ्जना पन्थी, दि चाँदबाग स्कुल, कक्षा 9, काठमाडौँबाट स्मार्ट स्टुडेन्ट टक सोको 14औं एपिसोड सञ्चालन गरिरहेको थिएँ। आज हामीले नेपालका चर्चित व्यक्तित्व, अधिवक्ता तथा सामाजिक अभियन्ता स्वागत नेपालज्यूसँग कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने कृपया मलाई इनबक्स गर्न सक्नुहुन्छ। हामी युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालमा पनि उपलब्ध छौँ, जहाँ तपाईँले स्मार्ट स्टुडेन्ट सर्च गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक व्यवस्थापना गर्नुहुने आयोजक टिमप्रति कार्यक्रम प्रस्तोता कुञ्जना पन्थी बिदा लिन चाहन्छु। हस्त नमस्कार।